जब म अन्य उम्मेद्वारहरू हेर्छु, ती उम्मेद्वारहरूलाई म अधकल्चो लिम्बूहरू मात्र देख्छु है। सुहाङ लिम्बू लिम्बू बाबु आमाको कोखबाट जन्मे होला, तर लिम्बू समुदायको लागि उनले के गरे? लिम्बू धर्म संस्कारको लागि उनले के गरे? उनले त अझ के गरे भने केपी ओलीको पछि पछि लागे। त्यसले गर्दा म उनलाई सुहाङ नेम्बाङ भन्दिनँ, सुहाङ ओली भन्छु। हो कि होइन भन्नुहोस् तपाईँहरू? सुहाङ नेम्बाङ भए त लिम्बूको रूपमा कर्म गर्नु पर्थ्यो, ओलीले जे अरायो त्यो गर्नु हुँदैन थियो। त्यसले गर्दा म सुहाङ ओलीलाई 10% लिम्बू मात्र भन्छु। उनमा 90% लिम्बू गइसक्यो। त्यो बढाउनु हो भने लिम्बूहरूको हक, अधिकार, संस्कृति, भाषा र धर्मको लागि उनले काम गर्नुपर्छ। अनि 20% बनाउला, अनि 30% बनाउला, बिस्तारै उनको लिम्बू पनि बढाउला। त्यस्तै हाम्रो मिलनलाई म मिलनलाई पनि मिलन लामिछाने भन्न थालेको छु। सुरुमा हाम्रो मिलन भाइले पनि पहिचानको कुराहरू उठाउनुहुन्थ्यो, तर अन्तमा एउटा अवसरको लागि उनले जे देखेको अवसरको लागि रवि लामिछाने, जसले पहिचानको बारे कुनै प्रष्ट कुरा गरेको छैन, जसले बझाङमा अहिले क्षेत्रीय चुनाव भइरहेको छ त्यसको लागि उनले उम्मेद्वार दिएको छैन उनको पार्टीले, त्यस्तो मान्छेलाई म कसरी, त्यस्तो पार्टीको मान्छेलाई लाग्ने मान्छेलाई म कसरी पूर्ण लिम्बू बनाउँ? त्यसले गर्दा मिलन लिम्बू पनि मेरो लागि 20% लिम्बू मात्र हो, अर्ध लिम्बू मात्र हो। त्यसले गर्दा मैले प्रष्ट भने, म फेरि पनि यहाँ प्रष्ट रूपले हाम्रो यो मैदानमा एउटै मात्र लिम्बू उभिएको छ, त्यो हो डकेन्द्र सिंह थेगिम। आदरणीय सभाध्यक्षज्यू र सम्पूर्ण नेपाली जनताका साझा सर्वसम्मत उम्मेद्वार आदरणीय डकेन्द्र थेगिमज्यू र साथै यो देशमा एउटा नयाँ क्रान्ति, श्रमको क्रान्ति, जुन क्रान्ति बेगर यो देशमा विकास हुनेवाला छैन, त्यसका पथ प्रदर्शक हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै समय लिँदिनँ र केही समयमा आफ्नो कुरोहरू राख्न चाहन्छु। पहिलो कुरो म तपाईँहरू सामु के भन्छु भने, हाम्रा डकेन्द्र थेगिम स्वतन्त्र उम्मेद्वार जो चाहिँ सर्वसम्मत उम्मेद्वार भनेर हामी भन्छौँ, उहाँ 41 घटकको उम्मेद्वार भनेर सुरुमा भनियो, तर त्यसपछि लगातार विभिन्न पार्टीहरूले, विभिन्न व्यक्तिहरूले उहाँलाई निरन्तर समर्थन जुटाएको जुटाएकै हुनुहुन्छ। जस्तो हाम्रो भूतपूर्व मन्त्री विश्वेश्वर पासवानज्यूको उहाँको बहुजन समाज पार्टीले पनि उहाँलाई समर्थन गरेको छ। त्यस्तै हाम्रो दैमर्दन कामीको संयुक्त नागरिक पार्टीले पनि उहाँलाई समर्थन गरेको छ। त्यस्तै आज 3 बजे अहिले सायद काठमाडौँमा पत्रकार सम्मेलन भइरहेको छ, हाम्रो लौरो भन्ने एउटा अभियानले पनि उहाँलाई समर्थन गरेको छ। त्यसले गर्दाखेरि उहाँ 41 घटकको मात्र होइन, अहिले 50-60 घटकहरूको भइसक्यो। त्यसमा उहाँ, म अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जबकि अन्य उम्मेद्वारहरू कोही कुनै पार्टीको उम्मेद्वार हो भनेर भनेका छन्, सुहाङले म एमालेको उम्मेद्वार भनेर भनेका छन्, हाम्रो डम्बरजीले काङ्ग्रेसको उम्मेद्वार भनेर भनेका छन्, मिलनजीले म के अरे घन्टीको उम्मेद्वार भनेर भनेका छन्। उनीहरू बढीमा भए एउटा पार्टीको उम्मेद्वार हो, तर हाम्रो डकेन्द्र थेगिमजी 10-12वटा पार्टीको उम्मेद्वार हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ राईहरूको उम्मेद्वार हुनुहुन्छ, उहाँ लिम्बूहरूको उम्मेद्वार हो, उहाँ मगरहरूको उम्मेद्वार हो, उहाँ तामाङहरूको उम्मेद्वार हो, उहाँ सुनुवारहरूको उम्मेद्वार हो, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घले उहाँलाई इन्डोर्स गरेको छ, उहाँ सारा सम्पूर्ण आदिवासी जनजातिहरूको उम्मेद्वार हो। त्यसले गर्दाखेरि उहाँ सारा नेपालीको सर्वसम्मत उम्मेद्वार हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि मैले यो फेसबुकहरूमा घरिघरि के भन्ने के पाएको छु भने, होइन लिम्बूहरू नै 3-4 जना उठेका छन् अनि लिम्बूहरूकै भोट बाँडिन्छ अनि डकेन्द्र थेगिमले कसरी जित्छ भनेर अनेक प्रश्नहरू उठाएका मैले देखेको छु। म त हाम्रो उम्मेद्वारहरूको लिस्ट हेर्दाखेरि लिम्बू त म डकेन्द्र सिंह थेगिमलाई मात्र देख्छु है, मैले प्रष्टसँग भनिदिएको। किन लिम्बू भनेको लिम्बू हुनु वा राई हुनु भनेको वा दलित हुनु भनेको मधेसी हुनु भनेको बाबु आमाको कोखबाट मात्र जन्मेर पुग्दैन। कर्मले पनि ऊ लिम्बू हुनु पर्यो, कर्मले पनि ऊ राई हुनु पर्यो, कर्मले पनि ऊ सुनुवार हुनु पर्यो, धिमाल हुनु पर्यो, ऊ याख्या हुनु पर्यो। हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बूको कोखबाट जन्मेको मात्र होइन, उहाँ निरन्तर लिम्बूहरूको, किराँतीहरूको, आदिवासी जनजातिहरूको हक अधिकारको लागि निरन्तर लडिरहनु भएको छ। उहाँले नोकोसी आन्दोलनको नेतृत्व सम्हालिरहनु भएको छ, लामो समयसम्म सम्हाल्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई 100% लिम्बू भन्छु। बाबुआमाले जन्म दिएको आधारमा पनि र आफ्नो कर्मले पनि उहाँले लिम्बू हो भनेर उहाँले आफ्नो लामो जिन्दगीभर धर्म संस्कृति आदि इत्यादिमा लागेर प्रष्ट उहाँले देखाउनु भएको छ। तर जब म अन्य उम्मेद्वारहरू हेर्छु, ती उम्मेद्वारहरूलाई म अधकल्चो लिम्बूहरू मात्र देख्छु है। सुहाङ लिम्बू लिम्बू बाबु आमाको कोखबाट जन्मे होला, तर लिम्बू समुदायको लागि उनले के गरे? लिम्बू धर्म संस्कारको लागि उनले के गरे? उनले त अझ के गरे भने केपी ओलीको पछि पछि लागे। त्यसले गर्दा म उनलाई सुहाङ नेम्बाङ भन्दिनँ, सुहाङ ओली भन्छु। हो कि होइन भन्नुहोस् तपाईँहरू? सुहाङ नेम्बाङ भए त लिम्बूको रूपमा कर्म गर्नु पर्थ्यो, ओलीले जे अरायो त्यो गर्नु हुँदैन थियो। त्यसले गर्दा म सुहाङ ओलीलाई 10% लिम्बू मात्र भन्छु। उनमा 90% लिम्बू गइसक्यो। त्यो बढाउनु हो भने लिम्बूहरूको हक अधिकार, संस्कृति, भाषा र धर्मको लागि उनले काम गर्नुपर्छ। अनि 20% बनाउला, अनि 30% बनाउला, बिस्तारै उनको लिम्बू पनि बढाउला। त्यस्तै हाम्रो मिलनलाई, म मिलनलाई पनि मिलन लामिछाने भन्न थालेको छु। सुरुमा हाम्रो मिलन भाइले पनि पहिचानको कुराहरू उठाउनुहुन्थ्यो, तर अन्तमा एउटा अवसरको लागि उनले जे देखेको अवसरको लागि रवि लामिछाने, जसले पहिचानको बारे कुनै प्रष्ट कुरा गरेको छैन, जसले बझाङमा अहिले क्षेत्रीय चुनाव भइरहेको छ त्यसको लागि उनले उम्मेद्वार दिएको छैन उनको पार्टीले, त्यस्तो मान्छेलाई म कसरी, त्यस्तो पार्टीको मान्छेलाई लाग्ने मान्छेलाई म कसरी पूर्ण लिम्बू भनौँ? त्यसले गर्दा मिलन लिम्बू पनि मेरो लागि 20% लिम्बू मात्र हो, अर्ध लिम्बू मात्र हो। त्यसले गर्दा मैले प्रष्ट भने, म फेरि पनि यहाँ प्रष्ट रूपले हाम्रो यो मैदानमा एउटै मात्र लिम्बू उभिएको छ, त्यो हो डकेन्द्र सिंह थेगिम। त्यसपछि म तपाईँहरूको सामु एउटा अर्को सानो कुरो राख्छु। त्यो कुरो के हो भने, आज तपाईँहरूको यस क्षेत्रमा आउँदाखेरि, हामी दमकदेखि आउँदाखेरि लगभग 3 घन्टा लाग्यो। यो राम्रो बाटो भइदिएको भए यो 1 घन्टामा पनि पर्दैन थियो। अनि मैले सोधेँ यो बाटो कति भयो यस्तो भएको? म पहिला आउँदा पनि यस्तै थियो, 15-20 वर्ष भइसक्यो अरे। अनि यो किन यस्तो भयो? तपाईँहरू किन? म त आज एकपल्ट आउँदाखेरि यो थचारिँदै आएँ, भोलि जाँदा थचारिँदै जाउँला। तपाईँहरू त प्रत्येकपल्ट दमक झर्दाखेरि प्रत्येकपल्ट यो बाटो हिँड्दा थचुरिँदै हिँड्नुहुन्छ। तपाईँहरूलाई कति शास्ति भएको होला? यो किन भएको थाहा छ? यो भ्रष्टाचारले गर्दा भएको हो। नेपालको सबभन्दा ठुलो एउटा महारोग मध्ये भ्रष्टाचार हो। अनि त्यो भ्रष्टाचार किन हुन्छ? त्यो भ्रष्टाचार किन हुन्छ भने हली सांसदहरूले, हली उम्मेद्वारहरूले आफ्नो नेताले भ्रष्टाचार गर्दा चुप लागेर बस्छ। त्यसले गर्दा म तपाईँहरूलाई, तपाईँहरूको अन्य उम्मेद्वारहरू आयो भने म सोध्नुको लागि तपाईँहरूलाई अनुरोध गर्छु, सुहाङ ओलीले, केपी ओलीले गरेको भ्रष्टाचारको बारे प्रश्न उठाउन सक्छ? ओम्नी काण्ड, यति काण्ड आदि अनेक काण्ड, धुलाबारीको त्यो टी स्टेट काण्ड, भ्रष्टाचारै भ्रष्टाचार भएको छ। ओलीले त्यत्रो आलिसन महल कसरी काठमाडौँमा बनायो? के आम्दानी छ? उनका अन्य ईश्वर पोखरेल आदि इत्यादि एमालेका नेताहरूले कसरी त्यत्रो भ्रष्टाचार गरे? म सबै एमालेलाई भ्रष्टाचार भन्दिनँ। त्यस्ता सुहाङ ओलीले उनको नेताहरूले गरेको भ्रष्टाचारको बारे बोल्न सक्छन् त? सक्दैनन्। त्यस्तै डम्बर, म डम्बर खड्कालाई पनि डम्बर राणा भन्ने गर्ने गरेको छु। किनभने पनि उनले आर्जु राणाको चाकरी गरेर उनले यो यो टिकट पाएका हो रे। त्यो डम्बर खड्का वा डम्बर राणाले पनि उनी आफै कति स्वच्छ हुन् त्यो तपाईँहरूलाई थाहा छ होला। उनले यहाँ इलामै ठेकेदार बनेर धेरै पैसा कमाएका छन्। तर यदि उनको नियत सफा छ भने पनि डम्बर खड्का वा डम्बर राणाले, शेरबहादुर देउपाले, आर्जु राणाले र काङ्ग्रेसका भ्रष्ट नेताहरूले यहाँ भ्रष्टाचार गरेको भए उनले विरोध गर्न सक्छन्? अनि त्यस्ता भ्रष्ट नेताहरूले गर्दा यो बाटोघाटो बिग्रेको हो, यो बाटोघाटोमा भ्रष्टाचार भएको छ। त्यस्तै म मिलन लिम्बू वा मिलन लामिछानेलाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ। यो उनको नेता, उनको अध्यक्ष रवि लामिछाने जो महाठग हो, ठग मात्र होइन है, महाठग हो, महानचोरोलाल हो, उनको बाटैपछि इतिहासपछि उनले के न के फटाइ गरेका छन् क्या। अहिलेसम्म रवि लामिछानेको बारे तपाईँले जे जति देख्नु भएको छ नि, अमेरिकामा जान अमेरिकामा फटाइ, नेपालमा बस्दा नेपालमा फटाइ, उनको फटाइ सबै निस्किसकेका छैन है मेरो विचारमा चाहिँ। पत्र पत्रिकाले जे जति भेट्यो त्यो निकालेको छ। 2 वर्ष बित्ला अर्को उनको फटाइ निस्किन्छ, 5 वर्ष आउला अर्को फटाइ, किन उनको जिनमै भ्रष्टाचारी छ क्या। जहाँ भेट्यो त्यहीँ फटाइ गर्ने, जहाँ भेट्यो त्यहीँ के अरे आफ्नो फाइदा लिने। त्यस्तो मान्छेले पहिल्यै पछि फटाइ गरेको हुन्छ, उनको पहिल्यै पछि फटाइ निस्किन्छ। अनि हाम्रो मिलनजीले, मिलन भाइले रवि लामिछानेले गरेको फटाइको विरोध गर्न सक्छ? त्यसले गर्दा म तपाईँहरूलाई प्रश्न भन्छु, यी मिलन, यी सुहाङ, यी डम्बरहरूले यो देशमा हुने भ्रष्टाचारको लागि उनीहरूको समर्थन रहनेछ, उनीहरूले समर्थन गर्नेछन्। केपी ओलीले यसमा सही गर भन्ने सुहाङले गर्छ, देउपाले भन्दा डम्बरले गर्छन्, हाम्रो रवि लामिछानेले भन्दा के अरे मिलनले गर्छन्। अनि भ्रष्टाचार रोकिन्छ? अनि त्यो भ्रष्टाचार नरोकेपछि त्यसको भागी, सजाय भागी को हुन्छ? तपाईँहरू भन्नुहुन्छ। तपाईँ सुहाङ, डम्बर र मिलनलाई भोट दिनुहोस्, यो बाटो अर्को 5 वर्ष पनि यस्तो हुन्छ। तपाईँ त्यो शास्ति लिन चाहनुहुन्छ? तपाईँ शास्ति लिन चाहनुहुन्छ भने सुहाङलाई भोट दिनुहोस्। यस्तो भ्रष्टाचारले तपाईँले खालि यो बाटो हिँड्दा मात्र तपाईँलाई अप्ठ्यारो परेको होइन। तपाईँले प्रत्येकपल्ट यो बाटो हिँड्दाखेरि तपाईँले बढी भाडा तिरिरहनु भएको छ। किनभने 1 घन्टाको बाटोमा 3 घन्टा लाग्दाखेरि पेट्रोल बढी खर्च हुन्छ, डिजल बढी खर्च हुन्छ, त्यो गाडीवालाले तपाईँसँग बढी भाडा लिएर उठाउँछ। यहाँ सामान ओहोर दोहोर गर्दाखेरि बढी खर्च हुन्छ, गाडी बढी बिग्रिन्छ, चाँडो बिग्रिन्छ, अनि त्यो गाडीवालाले तपाईँसँग त्यसको पैसा उठाउँछ बढी भाडा दिएर। त्यसले गर्दाखेरि तपाईँ प्रत्येकपल्ट यो बाटोमा गाडी चढ्दाखेरि, तपाईँले प्रत्येकपल्ट भाडा तिर्दाखेरि, तपाईँले प्रत्येकपल्ट सामान यहाँदेखि किन्दाखेरि तपाईँ किन महँगो भइरहेको छ? यो नेताहरूको भ्रष्टाचारले गर्दाखेरि हो। त्यसको भागी तपाईँले गरिरहनुहुन्छ। यदि तपाईँ अझै पनि त्यो भ्रष्ट कामको तपाईँ भागी बन्नुहुन्छ भने भोट दिनुहोस्, मिलनलाई दिनुहोस्, सुहाङलाई दिनुहोस्, डम्बरलाई दिनुहोस्। नत्र भने त्यो भ्रष्टाचार र त्यसको भागीबाट तपाईँ उम्किन चाहनुहुन्छ भने तपाईँ हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिङलाई दिनुहोस्। म किन स्वतन्त्रहरूले भ्रष्टाचार गर्दैन भन्ने म त्यो कुरा भन्छु। पहिलो उदाहरण तपाईँलाई म प्रमाण पेश गर्छु। स्वतन्त्र मेयर हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, तपाईँलाई थाहा छ? छैन। स्वतन्त्र मेयर बालेनले भ्रष्टाचार गरेको छ? स्वतन्त्र मेयर हमालले भ्रष्टाचार गरेको छ? त्यसले गर्दा प्रष्ट भइसक्यो, यहाँ नेपालमा देखिसक्यौँ हामीले स्वतन्त्रहरूले भ्रष्टाचार गरेका छैनन्। एक, उनीहरूको मन सफा होला। दुई, स्वतन्त्रहरू भनेको कस्तो हो भने उनीहरूसँग भ्रष्टाचार गर्ने क्षमतै हुँदैन। ओली, केपी आदि इत्यादिले भ्रष्टाचार गरे किन गरिरहन्छन्? किनभने उनीहरूले भ्रष्टाचारको सञ्जाल निर्माण गरेका छन्, अख्तियारमा आफ्नो हली राखेका छन्, पुलिस प्रशासनमा आफ्नो हलीलाई नियुक्ति गर्छन्, निर्वाचन आयोगमा आफ्नो हलीलाई नियुक्ति गर्छन्। अनि उनीहरूले भ्रष्टाचार गरेको उनीहरूको हलीले उनीहरूलाई केही गर्दैन भने अझ जोगाइदिन्छ, अझ सूचना दिन्छ। सिआइबीले सूचना के अरे इन्भेस्टिगेट सुरु गर्न थाल्यो भन्दा अर्कोले उनीलाई रिपोर्ट दिन्छ, अनि अख्तियार पछि सर्छ, घरि सिआइबी पछि सर्छ, गरेको जस्तो भ्रष्टाचारको बारे कारवाही गरेको जस्तो गर्छ, गर्दैन। त्यसरी उनीहरू निरन्तर भ्रष्टाचार गर्ने क्षमता उनीहरूले बनाएका छन्, गर्छन्, केही हुँदैन, अनि उनीहरूमा आत्मविश्वास बढ्छ।
एक दुईजनालाई अख्तियारको प्रमुख बनाइदेऊ, एक दुईजनालाई अख्तियारको सदस्य बनाइदेऊ, अर्को दुई चारजनालाई के अरे के केमा हालिदेऊ, उनीहरूले जोगाइहाल्छ। पुलिसको चिफ आफ्नै मान्छे बनाइदेऊ, न आइजी आफ्नै मान्छे बनाइदेऊ, आदि इत्यादि भन्छ। अन्त कसले उनीहरूलाई छुने? त्यसले गर्दा उनीहरूले लाज शरम पचाएर भ्रष्टाचार गरिरहेका छन्। तपाईँ हामी सबैलाई थाहा छ उनीहरूले भ्रष्टाचार गरिरहेका छन्, उनीहरू आफैलाई थाहा छ, तर उनीहरू निर्धक्कसँग लाज पचाएर भ्रष्टाचार गरिरहेका छन्। तर त्यस्तो भ्रष्टाचार चाहेर पनि स्वतन्त्र उम्मेद्वारले गर्न सक्दैन। किन? ल, किन उसँग के अरे उसले अख्तियारमा कोही मान्छे हुँदैन, पुलिस प्रशासनमा उसको कोही मान्छे हुँदैन। त्यसले गर्दाखेरि यदि उसले सानोतिनो फडाइ गर्यो भने पनि पुलिस प्रशासनले अख्तियारले उसलाई के अरे समातिहाल्छ। त्यसले गर्दा ऊ त्यो भ्रष्टाचार गर्ने उसले रिस्कै लिन सक्दैन र गर्दै गर्दैन। त्यसैले यो देशमा भ्रष्टाचार अन्त गर्ने भने, यो देशमा सुशासन ल्याउने हो भने हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्रसिंह थेगिमलाई मत दिउँ, भोट दिउँ, जिताउँ। जिताइसकेपछि तपाईँको यो बाटो पनि बन्नेछ, अन्य विकास पनि हुनेछ र हामीले त्यस्ता सुशासन सुरु भएपछि यो देशको विकास हुनेछ, इलामको विकास हुनेछ। र अन्तमा म तपाईँलाई एउटा कुरा एक मिनटमा भनेर म सिद्ध्याएर जान्छु। हामी इलामको विभिन्न ठाउँमा घुम्यौँ, यहाँ जनलहर, अपार जनलहर छ, तर साथीहरू जनलहरले मात्र चुनाव जितिँदैन है। चुनावको दिन त्यो जनलहर मतको रूपमा खस्नुपर्छ ब्यालेट बक्समा। त्यसले गर्दाखेरि तपाईँहरू आफू पनि जानुहोस्, आफ्नो छरछिमेकीलाई लानुहोस्, यो स्वतन्त्रका समर्थकहरूलाई लाएर मत खसाउनुहोस्। अनि त्यसपछि त्यो मतलाई सुरक्षा पनि गर्नुपर्छ है साथीहरू। यहाँ हाम्रो फडाइ भ्रष्ट नेताहरू तपाईँ हामीले दिएको मतलाई भोलि राति राति उनीहरूले साटफेर गर्छन्। त्यसले गर्दाखेरि हाम्रो एजेन्टहरूले त्यो ब्यालेट बक्सहरू कुनै हालतमा छोड्नुहुन्न, निरन्तर निगरानी गर्नुपर्छ, नत्र भने यहाँ प्रहरी प्रशासन र कर्मचारी लगाएर उनीहरूले फटाइ गर्छन्। यति भन्दै म यदि हाम्रो जनलहरलाई हामीले मतको रूपमा रूपान्तरण गर्न सक्यौँ भने हाम्रो जितलाई, हाम्रो विजयलाई कसैले छेक्न सक्दैन भन्दै आफ्नो म कुरा यही अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।